हजुरले स्टार्ट गर्दा हुन्छ ऊ गरेर।
ल। ए ल, good evening everyone.
Good evening, sir.
ल, गुड इभिनिङ। एकछिन एकछिन सबैजनाले म्युट बस है, म सोध्ने बेला मात्र अनम्युट बस्छ, त्यसपछि मात्र सबैजना म्युट बस्छ है, हुन्छ? Okay, so welcome to our 26th, I think 26th हो। सो 26 क्लास हो आज, डे 26 अफ गेट के अरे 4 GPA in ACE with Easy My Learning. So मेरो नाम थाहा छ, शैलेन्द्र चौधरी। सो आज चाहिँ हामीले कन्टिन्यू गर्ने अस्ति क्लास, अस्ति चाहिँ हामीले फोर्स एन्ड मोसन पढाएको थियौँ, सो त्यही क्लास चाहिँ हामी कन्टिन्यू गर्ने। ओके, सो केही डाउट छ भने हाम्रो बिचमा च्याट बक्समा भन्दा हुन्छ अथवा बोल्दा नै हुन्छ, तर बिच बिचमा मात्र बोल्नु होइन, अथवा फेरि डिस्टर्ब भइहाल्छ। सो केही डाउट छ भने च्याट बक्समा लेख्नु होइन, म हेरेर आउँछु, मेरो ल्यापटप पनि छ। केही डाउट छ भने त्यहाँ लेख्दा हुन्छ च्याट बक्समा, क्वेसन हुँदा पनि लेख्न मिल्छ है, हुन्छ। सो म सुरु गर्छु। ओके, अस्ति हामीले पढेको कुराहरू रेकर्डिङ भिडियो पाइहाल्नुहुन्छ, कहाँ पाउनुहुन्छ भन्ने कुरो मैले सुरुमै भनिदिइहाल्छु होइन। यहाँ चाहिँ हाम्रो इजी my learning एपमा जाने, वेबसाइटमा जाने हो। के भएको यसमा होइन, ल एकछिनपछि म भन्छु है, हुन्छ। इजी my learning वेबसाइटमा गएर त्यहाँनिर हाम्रो सबै भिडियोहरू एभाइलेबल हुन्छ। ओके, सो त्यो चाहिँ अस्ति मैले भनेको थिएँ, सो एकपल्ट म फेरि भनिदिन्छु एकछिनपछि। So let's start the class है। सो आज हामीले अस्ति हामीले पढेको कुराहरू एकपल्ट म भनिदिन्छु। We were talking about gravitational force and then Newton's law of gravitation. So F is equal to M1 M2 G, के अरे F चाहिँ हाम्रो प्रोपोर्सनल छ केमा, M1 M2 मा, र इन्भर्सली प्रोपोर्सनल छ टु D स्क्वायरमा, थाहा छ यहाँसम्म। And then we replace this proportionality constant, proportionality sign and we kept proportionality constant, that is called universal gravitational constant होइन। सो हामी चाहिँ अस्ति यहाँसम्म पढेको थियौँ, F is equal to G M1 M2 upon D square. यहाँसम्म त सिम्पल छ, सबैले क्लियर छ। So we did some questions, maybe यो दुई मार्क्सको क्वेसन गऱ्यो हामीले। Okay, then we did some numericals. यहाँ चाहिँ थाहा हुनुपर्ने कुरा भनेको you have to remember the value of gravitational constant. Okay, gravitational कन्सटेन्टको value कति आउँछ? 6.67 into 10 to the power minus 11 newton meter square per kg square. So this value you have to remember है, this value you have to remember. Okay, ल अनि त्यसपछि आज हामीले सुरु गरिदिन्छौँ है। ओके, ल अब आज हामीले पढ्ने भनेको ग्राभिटी हो। खासमा ग्राभिटेसनल फोर्स भनेको एट्र्याक्टिभ फोर्स हो कुनै पनि दुईवटा बडीको, राइट? ग्राभिटेसनल फोर्स भनेको हामीले अस्ति पढ्यौँ, ग्राभिटेसनल फोर्स भनेको it is the attractive force between any two heavenly bodies in the universe. अब ग्राभिटी के हो त? ग्राभिटी भनेको कुनै पनि, सपोज हाम्रो यो अर्थ छ, यो मान्छे छ अन this earth. Okay Saket, तिमीले एकपल्ट गरिहाल्यौ। अब यो अर्थ सपोज, अनि यहाँ मान्छे छ, म्यान होइन, कुनै पनि अब्जेक्ट छ सपोज। अब अर्थले चाहिँ, अर्थ होस्, मैले चाहिँ इक्जाम्पल दिइरहेको छु अर्थको। Earth is a heavenly body, it will attract the object, it will attract the object. So the earth attracts होइन, अर्थले चाहिँ फोर्स लाउँछ on this object to attract it towards the center. त्यो फोर्सले हामीले भन्छ ग्राभिटी। ओके, सो एकपल्ट हामीले लेखिहालौँ, it is the force जुन हाम्रो अर्थ छ नि, अर्थ मात्र होइन कि कुन पनि हेभनली बडी होस्, त्यो हेभनली बडीले चाहिँ अब्जेक्टलाई आफ्नो सेन्टरतिर चाहिँ तानेर आउँछ, त्यसलाई हामीले भन्छौँ ग्राभिटी। त्यसलाई हामीले भन्छौँ, त्यो ग्राभिटेसन फोर्सलाई हामीले भन्छौँ gravity. So it is the force of any heavenly body, any heavenly body है, जुन पनि होस्, चाहे अर्थ होस्, चाहे कुनै पनि प्लानेट होस्, कुनै पनि सेटेलाइट होस्, त्यसले चाहिँ आफ्नो सेन्टरतिर तानिरहेको फोर्सले हामीले भन्छौँ gravity. So the force of any heavenly body to attract an object towards its center, its center is called gravity. यहाँसम्म क्लियर छ होइन? सो यो खासमा ग्राभिटेसन फोर्स नै हो है, तर यसले चाहिँ it is specific to any heavenly body. कुनै पनि हेभनली बडी छ, त्यसले आफ्नो सेन्टरतिर तानिरहेको छ भने अब्जेक्टलाई, त्यसलाई हामीले भन्छौँ ग्राभिटी क्या। जस्तो कि हामीले भन्छौँ कि अर्थको ग्राभिटी कति छ होइन, सपोज यो हाम्रो मार्स छ, मार्सले पनि तानेर आउँछ कुनै अब्जेक्टलाई, त्यो मार्सको ग्राभिटी कति छ। So it is specific to any heavenly body होइन। यो खासमा एट्र्याक्टिभ फोर्स त हो, तर एउटा कुनै हेभनली बडीको आफ्नो एउटा क्षमता हो क्या होइन, आफ्नो एउटा हुन्छ नि क्यापेसिटी हो, कतिको तान्ने क्षमता छ भन्ने, त्यसलाई हामीले भन्छौँ ग्राभिटी। ओके, सो अब कुनै पनि अब्जेक्ट छ, सपोज यो अर्थ छ, अर्थको माथि एउटा अब्जेक्ट छ।
स्लोली सर, फास्ट भयो।
ल ल, ठिक छ ठिक छ। हाम्रो कति घन्टाको क्लास अरे यो? आधी घन्टा हो कि कति घन्टा हो? आधी घन्टा भन्नुभयो होइन?
कहाँ जानुभयो? Hello sir, easy my learning. कति घन्टा क्लास हो यो? आधी घन्टा हो कि एक घन्टा हो? खै बोल्नु न।
30 मिनटको भन्नुभएको थियो।
30 मिनटै हो?
हो सर।
6:40 भइरहेछ भने 10सम्म जाम है, 7:10सम्म जाम, हुन्छ?
हस् सर, हस्।
ओके ओके ओके, ल। सो बुझिहाल्यो ग्राभिटीको बारेमा, होइन? So it is the capacity भनौँ न, it is the capacity of any heavenly body to attract any object towards its center. Okay, यो चाहिँ हाम्रो ग्राभिटी भयो। अब हाम्रो जुन अर्थ छ नि, सपोज जुन हाम्रो जुन अर्थ छ, अर्थले अब्जेक्टले तानिरहेछ टुवर्ड्स the centre, त्यसलाई हामीले भन्छौँ ग्राभिटी। अनि यो अब्जेक्ट चाहिँ due to effect of this gravity, gravity भनेको फोर्स नै हो खासमा, अर्थको फोर्स हो, आफ्नो तरिका फोर्स। अब जुन अब्जेक्ट छ नि, अब्जेक्ट will fall freely क्या। अब्जेक्ट चाहिँ means with the help of gravity only, होइन? कुनै पनि अरू अब्जेक्ट, कुनै पनि अरू फोर्स छैन क्या, यहाँ जम्मा ग्राभिटी छ क्या, जम्मा त्यहाँ ग्राभिटी छ। त्यो ग्राभिटीको हेल्पले चाहिँ अब्जेक्ट फल गरिरहेछ, होइन? अब कुनै पनि फोर्स छ, सपोज यो ग्राभिटी के हो? फोर्स नै हो, होइन? फोर्स नै हो। अब फोर्स लागिरहेछ भने there is what? There is acceleration, किनभने force is equal to m, force is equal to ma, means if there is force, त्यहाँ फोर्स छ भने त्यहाँ एक्सेलरेसन हुन्छ क्या, फोर्स छ भने एक्सेलरेसन हुन्छ। सो अर्थले चाहिँ अब्जेक्टलाई यतापट्टि तानिरहेछ with some force, so object पनि यही यतैपट्टि विथ सम एक्सेलरेसन आउँछ क्या। त्यो एक्सेलरेसनलाई हामीले भन्छौँ एक्सेलरेसन ड्यु टु ग्राभिटी, होइन? ग्राभिटी खासमा फोर्स छ हाम्रो। So the gravity will cause an acceleration, हो कि नै? यतापट्टि ग्राभिटी छ, सो यतापट्टि चाहिँ हाम्रो अब्जेक्ट पनि फल गरिरहेछ with some acceleration, and that acceleration is called acceleration due to gravity. त्यही कुरा हामीले यहाँ लेखिरहेको छौँ, लेखिहालौँ एकपल्ट। यो सबै तिमीहरूको 2 मार्क्समा आउन सक्छ है, सबै यो डेफिनेसनहरू, होइन? बाँकी सर्ट क्वेसनहरू मैले गराउँछु एकछिनपछि, यो सबै चाहिँ 2 मार्क्समा आउन सक्छ। So keep in mind, what is acceleration due to gravity? It is the acceleration produced, it is the acceleration produced on an object due to the effect of only gravity. क्या हेर न आफै नामै छ acceleration due to gravity. So ग्राभिटीको एफेक्टले मात्र जुन एक्सेलरेसन प्रड्युस भयो नि अब्जेक्टमा, त्यसलाई हामीले भन्छौँ acceleration due to gravity, due to effect of gravity only. बुझ्यौ? Due to gravity, A sorry, due to effect of gravity. ल, this is called acceleration due to gravity. Suppose हाम्रो कुनै अर्थमाथि एउटा कुनै अब्जेक्ट छ है, यहाँ मैले यहाँ इक्जाम्पल नै हालेँ, यो अब्जेक्ट छ, यो अब्जेक्ट छ, सपोज यो अब्जेक्ट यहाँ छ, यो फल गरिरहेको छ, जुन त्यो एक्सेलरेसन हुन्छ नि, त्यो एक्सेलरेसन जुन फल गरिरहेछ that is due to gravity only, so that is called acceleration due to gravity. यहाँसम्म क्लियर छ? सो अहिलेसम्म हामीले के गर्यौँ, अहिलेसम्म बेसिक कुरा हामीले हेऱ्यौँ एबाउट ग्राभिटी। ग्राभिटी भनेको कुनै पनि हेभनली बडीको आफ्नो आफूतिर तान्ने क्षमता हो, होइन? अथवा एट्र्याक्टिभ फोर्स हो टुवार्ड्स the centre, होइन? सो यहाँ अर्थ मात्र होइन कि कुनै पनि हेभनली बडी लिन मिल्छ है, Earth, Mars, Jupiter, satellite, moon पनि लिन मिल्छ, होइन? So the force of any heavenly body to attract अथवा to pull the object towards the center, that is called gravity. Okay, अब यहाँ हेर है, यो अब्जेक्ट, यो अर्थको ग्राभिटी भइहाल्यो, अब्जेक्टले तान्ने, अर्थको ग्राभिटी भइहाल्यो, अब्जेक्टले तान्ने, होइन? यहाँ अब्जेक्टको पनि ग्राभिटी हुन्छ क्या, अर्थले तान्ने, दुईवटा कुरा हुन्छ, किनभने एट्र्याक्टिभ फोर्स हो, एक अर्काले तान्छन्, होइन? यहाँ अर्थ छ, यहाँ अब्जेक्ट छ, अर्थले अब्जेक्टले तानिरहेछ, त्यो अर्थको ग्राभिटी भइहाल्यो, अब्जेक्टले अर्थले तानिरहेछ, त्यो अब्जेक्टको ग्राभिटी भइहाल्यो। So every object has its own gravity क्या, हेज इट्स ओन ग्राभिटी। कुरा बुझ्यौ? बुझ्यो नि कुरा? सो अब यदि अर्थले चाहिँ अब्जेक्टले तानिरहेछ विथ सम ग्राभिटी, ओके, यहाँ अब्जेक्टले नै तान्न सक्छ क्या, अब्जेक्टले पनि तान्न सक्छ विथ सम ग्राभिटी, त्यो अर्थले पनि तान्न सक्छ है, बुझ्यौ? अब ग्राभिटीको मात्र एफेक्ट छ भने त्यहाँ एउटा एक्सेलरेसन आउँछ, किनभने ग्राभिटी भनेको फोर्स हो, फोर्स छ भने त्यहाँ एक्सेलरेसन हुन्छ। सो बाहिरबाट त है, सो ग्राभिटी फोर्स हो, त्यसले गर्दा एक्सेलरेसन आउँछ, that acceleration is called acceleration due to gravity. यहाँसम्म क्लियर छ होला। अब हामीले पढ्छौँ about acceleration due to gravity. ल, अनि एउटा कुरा है, अब यो फोर्स कति हो त? यो जुन ग्राभिटी छ नि, ग्राभिटी खासमा फोर्स हो, त्यो फोर्स कति हो त एकपल्ट हामीले लेखौँ त यहाँ। फोर्स भनेको हाम्रो के थियो हाम्रो? According to Newton's law of gravitation, force was equal to G M1 M2 upon D square थियो कि नै?
अब त्यही कुरा, ठ्याक्क त्यही कुरा, खासमा ग्राभिटी पनि त्यही ग्राभिटेसनल फोर्स नै हो है खासमा, तर it is specific. हाम्रो अर्थको लागि डिफ्रेन्ट हुन्छ, अब्जेक्टको लागि डिफ्रेन्ट हुन्छ होइन, तान्ने क्षमता हो क्या। अब सपोज यो अर्थको मास चाहिँ क्यापिटल एम छ, अर्थको मास क्यापिटल एम छ र हाम्रो जुन अब्जेक्ट छ अब्जेक्टको मास स्मल एम छ। अर्थको क्यापिटल एम छ, अब्जेक्टको स्मल एम छ मास। अनि यिनीहरूको जुन डिस्टेन्स, अनि जुन यो, अनि यो अब्जेक्ट सपोज है, सपोज यो अब्जेक्ट यहाँ छ, सपोज यो अब्जेक्ट यहाँ छ, अनि यसको मास चाहिँ स्मल एम हो है त। अनि suppose radius of earth is, suppose radius of earth होइन, यहाँदेखि जुन, सरी, जुन यहाँदेखि जुन यहाँसम्म रेडियस छ नि, यहाँदेखि रेडियस छ नि, यो रेडियस, यो रेडियस क्या, radius of earth, suppose this radius is R, capital R। अब के लेख्ने हो यहाँ? जी मास भनेको एम वान भनेको अर्थको मास क्यापिटल एम है त, एम वान भनेको अर्थको मास क्यापिटल एम र अब्जेक्टको mass M two small m upon D square भनेको डिस्टेन्स बिट्विन the centre थियो। यो डिस्टेन्स भनेको त्यही आरए हो खासमा, त्यो आरए हो क्या, जो डिस्टेन्स छ नि त्यो अब्जेक्टको बिचमा, त्यसले भनेको, त्यो भनेको आरए हो। So R square. So this is the gravitational force. यसलाई एफ मात्र लेख, यसलाई एफ नलेखौँ कि यसलाई हाम्रो, ल यसलाई एफ पनि लेख्नुपर्छ। So this is what, this is gravity. F is equal to G M M upon R square. कुरा बुझ्यौ? यो चाहिँ कसको ग्राभिटी हो? सपोज यहाँ अर्थ छ, सो यो अर्थको ग्राभिटी हो, किनभने हामीले चाहिँ जुन आर छ नि, आर कसको लियौँ? अर्थको लियौँ। So it is the gravity of earth, it is the gravity of earth. Suppose हामीले जुन अब्जेक्ट छ नि, मैले तिमीलाई भनिहालेँ कि अर्थको आफ्नै ग्राभिटी हुन्छ तान्ने क्षमता, र अब्जेक्टको आफ्नै ग्राभिटी हुन्छ आफूतिर तान्ने क्षमता। सपोज मैले अर्थको मात्र होइन कि मैले अब्जेक्टको पनि ग्राभिटी निकालेँ, सो के गर्छौँ हामीले? के गर्छौँ हामीले चाहिँ? F equal to G M one M two upon D square थियो कि नै? G M one M two upon D square थियो। सो एम वान के हो? एम वान भनेको जुन अब्जेक्टको ग्राभिटी निकालिरहेको छौँ हामीले, जस्तो कि यहाँ एम वान भनेको मास, हामीले अर्थको ग्राभिटी निकालिरहेको छौँ। सो यहाँ एम वान भनेको हाम्रो एम भइहाल्यो, capital M, mass of earth. Same like that for हामीले चाहिँ ग्राभिटी कसको निकालिरहेको छौँ? अब्जेक्टको निकालिरहेको छौँ। सो अब्जेक्टको मास चाहिँ एम वान भइहाल्छ क्या अब। सो जी स्मल एम अनि एम टू भनेको अर्थको भइहाल्छ, एम अपन डी स्क्वायर भनेको के हो? डिस्टेन्स बिट्विन the centre हो होइन, डिस्टेन्स बिट्विन the centre हो। अब हामीले चाहिँ अर्थ निकाल्ने बेलामा अर्थको रेडियस लियौँ भने अब्जेक्टको निकाल्ने बेलामा अब्जेक्टको रेडियस लिनुपर्छ, सपोज स्मल आर हो, सपोज स्मल आर हो। सो हामीले चाहिँ अब्जेक्टको रेडियस लिनुपर्छ, स्मल आरको square. This is the gravity of what? Of object. This is the gravity of object. यहाँसम्म क्लियर छ? हरेक अब्जेक्टको आफ्नो आफ्नो ग्राभिटी हुन्छ क्या, हरेक अब्जेक्टको आफ्नो आफ्नो ग्राभिटी हुन्छ। यहाँसम्म क्लियर छ भने एकपल्ट मलाई च्याटमा भन्नुहोस् त, एकपल्ट मलाई च्याटमा भन्नुहोस् त, यो क्लियर छ भने। Let me know guys, everyone.
एकचोटि अझै बुझाइदिनु न दाइ।
हुन्छ, यहाँसम्म अलिअलि अलिअलि बुझ्यो कि नै?
अँ, बुझेँ अलिअलि।
ल म एकपल्ट फेरि भन्छु है, हेर्नु त के। ल ठिक छ, राम्रो, भेरी गुड। अरू कसैको केही गुनासो छ भने भनिहाल है। खासमा आधी घन्टाको टाइम भएन, म अलिकति आफै हतारिरहेको छु होइन, कि सकाम सकाम। तिमीहरूको एसई कहिले हो अरे? एक महिनामा हो कि कति महिनामा होइन?
हो, त्यही 19 गते, चैत 19 गते।
ए ल ल ठिक छ, 19 गते होइन, हुन्छ हुन्छ ल। ओके, सो ग्राभिटी भनेको जस्तो कि ग्राभिटेसन फोर्स भनेको सपोज यहाँ अर्थ छ, यहाँ अब्जेक्ट छ, यो बिचको एट्र्याक्टिभ फोर्सले हामीले भन्छौँ ग्राभिटी, ग्राभिटेसनल फोर्स। अब यो अर्थको आफ्नो तान्ने क्षमता हुन्छ, अब्जेक्टको आफ्नो हुन्छ। अर्थको तान्ने क्षमताले हामीले भन्छौँ ग्राभिटी अफ अर्थ, अब्जेक्टको तान्ने क्षमताले हामीले भन्छौँ ग्राभिटी अफ अब्जेक्ट। क्लियर छ? अब क्लियर भयो? अनि ग्राभिटी निकाल्ने फर्मुला त्यही हो, ग्राभिटी निकाल्ने फर्मुला त्यही हो, G M one M two upon D square. M one भनेको जस्तो कि अर्थ छ, यो अब्जेक्ट छ, इफ मैले ग्राभिटी अफ अर्थ निकालिरहेको छु भने एम वान चाहिँ अर्थको मास भइहाल्छ, एम वान चाहिँ अर्थको मास भइहाल्छ, एम टू चाहिँ यसको मास भइहाल्छ, र जुन डी स्क्वायर छ त्यो चाहिँ यसको रेडियस भइहाल्छ, अर्थको रेडियस भइहाल्छ। इफ मैले अब अब्जेक्टको निकालिरहेको छु, सपोज मैले अब्जेक्टको ग्राभिटी निकालिरहेको छु होइन, सपोज मैले अब्जेक्टको ग्राभिटी निकालिरहेको छु, सो अब G M one M two upon D square formula लाउने हो, तर एम वान चाहिँ since we are finding the gravity of this object, so यसको चाहिँ एम वान चाहिँ यसको मास भइहाल्छ र रेडियस पनि यसैको भइहाल्छ क्या, र एम टू चाहिँ अर्थको भइहाल्छ। यहाँसम्म क्लियर छ? अब क्लियर भयो गाइस एभ्रीवान?
हजुर दाइ, भयो।
ल, अनि एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेको अब्जेक्ट छ, यो अब्जेक्ट छ नि, अब यो अर्थ छ, अर्थले चाहिँ अब्जेक्टलाई तानिरहेछ आफूतिर। So there is a force, gravity छ होइन? फोर्स भनेको ग्राभिटी नै खासमा हो फोर्स। त्यो फोर्स छ भने त्यहाँ एक्सिलरेसन पनि हुन्छ र त्यो एक्सिलरेसन ड्यु टु ग्राभिटीलाई हामीले भन्छौँ, त्यही नामै त्यही भइहाल्यो, acceleration due to gravity, which is denoted by small g। अब हामीले त्यो पनि निकाल्छौँ है, त्यो पनि निकाल्छौँ। ओके, सो फोर्स छ भने त्यहाँ ग्राभिटी हुन्छ, त्यो ग्राभिटीलाई हामीले, त्यो फोर्स छ भने त्यहाँ एक्सिलरेसन हुन्छ, त्यसलाई हामीले भन्छौँ एक्सिलरेसन ड्यु टु ग्राभिटी। अब एक्सिलरेसन ड्यु टु ग्राभिटी कति हुन्छ भन्ने कुरा हामीले निकालौँ है। अब मैले त्यही इक्जाम्पल लिन्छु, यो वाला इक्जाम्पल होइन, ठ्याक्क मैले इक्जाम्पल सारिदिन्छु कि यहाँ चाहिँ हाम्रो, म तिमीले चाहिने कुरा नि भन्छु है। चाहिने कुरा भनेको हेर है, चाहिने कुरा भनेको ग्राभिटीको मैले तिमीलाई मैले मिनिङ नै बुझाइदिइहालेँ कि यो ग्राभिटी अफ अर्थ हो, ग्राभिटी अफ अब्जेक्ट हो, आफ्नो आफ्नो तान्ने क्षमता हो। यो मैले मिनिङ बुझाएँ तिमीलाई। चाहिने भनेको यसको डेफिनेसन हो, यसको यो फर्मुला भइहाल्यो होइन। अलग अलग अब्जेक्ट छ भने अलग अलग ग्राभिटी हुन्छ। अर्थको लागि ग्राभिटी अर्कै हुन्छ होइन, अब्जेक्टको लागि अर्कै हुन्छ, बुझ्यौ? अनि एक्सेलरेसन ड्यु टु ग्राभिटी पनि अब कसरी आउँछ भन्ने कुरा चाहिँ इक्जाममा आउँछ। तिम्रो इक्जाममा के आउँछ कि derive the formula, sorry, derive the formula for acceleration due to gravity भन्ने आउँछ क्या। सो सपोज हाम्रो त्यही इक्जाम्पल लिन्छु मैले, यो अर्थ छ having radius capital R and object छ होइन। अब अनि अर्थको मास चाहिँ क्यापिटल एम छ सपोज, अब्जेक्टको मास चाहिँ स्मल एम छ suppose. So mass of radius, mass of object of earth is capital M, mass of object is small m and radius of earth is capital R। यहाँसम्म क्लियर छ। अब फोर्स अफ एट्र्याक्सन कति हो त? हामीले एकपल्ट त्यो निकालौँ त। एकपल्ट हामीले फोर्स अफ एट्र्याक्सन कति हो त, ए सरी, ग्राभिटी कति हो त, एकपल्ट त्यो निकालौँ त। सो ग्राभिटी अफ अर्थ कति हो त? मैले तिमीलाई अघि भनिहालेँ, for finding the gravity of earth same formula use गर्ने हो, G M1 M2 upon D square। G M1, M1 कुन एम वान चाहिँ कुन मास हुन्छ भन त? We are finding the acceleration due to gravity of earth, means we are finding the gravity of earth। So M1 के हुन्छ त? स्मल एम हुन्छ कि क्यापिटल एम हो, क्यापिटल एम हुन्छ होइन।
ठुलो?
भेरी गुड, क्यापिटल एम हुन्छ because we are finding the gravity of earth क्या होइन। We are finding the, यहाँ म लेखिहाल्छु, we are finding the gravity of earth। So अर्थको तान्ने क्षमता, अर्थको तान्ने क्षमता, अर्थको तान्ने क्षमता भने पछाडि एम वान चाहिँ अर्थ हुन्छ, अर्थको हुन्छ, so capital M, M2 चाहिँ अब्जेक्टको हुन्छ, small m upon D square। D square भनेको डिस्टेन्स बिट्विन देम। हामीले चाहिँ के लिनुपर्छ, के लिनुपर्छ हामीले? रेडियस।
Are.
Radius लिनुपर्छ, क्यापिटल आर लिनुपर्छ, radius of earth। So this is the gravity of earth। यहाँसम्म त क्लियर छ। This is the first equation suppose, clear छ। अब एज पर न्युटन सेकेन्ड ल, यति मात्र लेख तिमीहरूले, यति मात्र बुझ। एज पर न्युटन सेकेन्ड ल अथवा एज पर न्युटन्स ल नै लेख्न मिल्छ। त मैले यहाँ सेकेन्ड ल लेखेर अलिकति स्पेसिफिक भइहाल्छ। As per Newton second law, F equal to mg पनि थाहा होला तिमीलाई। एफ इक्वल टु एमजी थाहा छ कि नै? थाहा छ। So F equal to GMM upon R square छ first equation, F equal to mg छ। So can we say the first equation is equal to second equation?
Yes, sir.
Very good. So from equation first and second, equation first and equation second बाट हामीले के निकाल्न मिल्छ? That the both equation are same क्या। Both equation are same means GMM upon R square is equal to mg। अब यहाँ स्मल एम स्मल एम काटिन्छ है त। सो यहाँ चाहिँ g is equal to, यो जुन g छ, g will be equal to what? This G capital M upon R square। This is the acceleration due to gravity। यसको मतलब यो एक्सेलरेसन ड्यु टु ग्राभिटी भयो, मिन्स यो एक्सेलरेसन हो कि यो चाहिँ एक्सेलरेसन हो, GM upon R square acceleration हो होइन। यो फोर्स हो, GMM upon R square force हो र त्यो फोर्सले गर्दा होइन, मिन्स यो फोर्स के हो त? मिन्स यो भनेको अर्थ छ, अर्थले चाहिँ अब्जेक्टले तानिरहेछ विथ सम ग्राभिटी। त्यो ग्राभिटी भनेको GMM upon R square हो। फोर्स छ त्यहाँ, फोर्सले गर्दा एक्सेलरेसन हुन्छ। सो अब्जेक्ट चाहिँ तानिन्छ with some acceleration and that acceleration due to gravity is what? Is GM upon R square। Is it clear, guys? Is it clear? Feel भयो कि नै? अलिअलि फिल भयो कि नै कि अर्थले तानिरहेछ होइन? के भयो फिल? के फिल भयो हजुर? कि मतलब अर्थले तानिरहेछ, अर्थले आफूतिर तानिरहेछ with some force, that force is this much. त्यो फोर्स भइहाल्यो र त्यो फोर्सले गर्दा हाम्रो जुन अब्जेक्ट छ, अब्जेक्ट will means तानिन्छ क्या, अब्जेक्ट त तानिन्छ क्या विथ सम एक्सेलरेसन। त्यो एक्सेलरेसन चाहिँ कति आउँछ? यति आउँछ। And this is called acceleration due to gravity. I hope clear छ, राइट?
Yes sir.
हजुर, भन्नुहोस् त।
सरको अर्थको रेडियस।
हो, यो हो, भेरी गुड। यो चाहिँ अर्थको एक्सेलरेसन ड्यु टु ग्राभिटी हो अर्थको लागि। यदि मैले अब्जेक्ट निकाल्छु भने थाहा छ के हुन्छ? थाहा छ के हुन्छ? म निकालिहाल्छु तिमीलाई हल्का फिल।
ठुलो एमको ठाउँमा सानो एम आउँछ।
हजुर, के भइहाल्छ भन त? I think तिमीले बुझ्यौ, के भइहाल्छ?
ठुलो एमको ठाउँमा सानो एम आउँछ होला।
अँ, सानो एम भइहाल्छ र यहाँ आरको ठाउँमा सानो आर आइहाल्छ क्या। हो कि नै? किनभने हेर त, आफै म तिमीले निकालिहाल्छु। ल, सपोज यो अर्थको थियो, होइन? अब मैले यहाँ अब्जेक्ट निकाल्छु। अब्जेक्टको फोर्स कति हुन्छ? क्यापिटल के हुन्छ? स्मल एम हुन्छ कि क्यापिटल एम हुन्छ? M one?
Small.
Small M.
हो, अनि क्यापिटल एम चाहिँ एम टू अपन अब रेडियस सपोज यसको आर हो, स्मल are हो, सो डिस्टेन्समा चाहिँ आर आइहाल्छ, आर स्क्वायर स्मल are आइहाल्छ। यो फर्स्ट इक्वेसन भयो। सेकेन्ड इक्वेसन भनेको एमजी। अब हेर है, सेकेन्ड इक्वेसन भनेको क्यापिटल एमजी हुन्छ। थाहा छ किन? थाहा छ किन? सुन सुन, म भन्छु, सुन सुन। अघि हामीले अर्थको निकाल्ने बेलामा फोर्स त यति आइहाल्यो र एमजी छ नि, स्मल एम किन छ त? किनभने हाम्रो न्युटन सेकेन्ड ल भनेको हाम्रो जुन यो अर्थ, यो अब्जेक्ट छ नि, मिन्स हाम्रो जुन सपोज यो हामीले अर्थको निकालिरहेको छौँ, अर्थको ग्राभिटी निकालिरहेको छौँ सपोज, सो स्मल अब्जेक्टको हामीले एक्सिलेरेसन निकालिरहेको छौँ क्या, हो कि नै? हामीले सपोज यो अर्थको ग्राभिटी, यो फर्स्ट केसमा हामीले चाहिँ के निकालिरहेको छौँ? हामीले चाहिँ अर्थको फोर्स, अर्थको ग्राभिटी निकाल्यौँ कि नै? अर्थको ग्राभिटी निकाल्यौँ र कसको एक्सिलेरेसन निकालिरहेको छौँ त? स्मल एमको एक्सिलेरेसन निकालिरहेको छौँ क्या, हो कि नै? अर्थको ग्राभिटी छ भने केमा काम लिएर, यो ग्राभिटी भनेको अर्थको फोर्स छ भने अर्थको फोर्स केमा काम लिइरहेछ? स्मलवाला अब्जेक्टमा काम लगाइरहेछ। सो हामीले चाहिँ एक्सिलेरेसन ड्यु टु ग्राभिटी कसको निकालिरहेछौँ भन्नाले अब्जेक्टको निकालिरहेछौँ एक्सिलेरेसन। सो यहाँ स्मल एम भयो। अब सपोज सेकेन्ड केसमा हामीले acceleration due to gravity of object निकालिरहेछौँ अब्जेक्टको। So force कसको राख्नु पऱ्यो? मिन्स ग्राभिटी कसको राख्नु पऱ्यो? अब्जेक्टको ग्राभिटी राख्नु पऱ्यो, होइन? GMM upon R square राख्नु पऱ्यो, हो। तर यहाँ एफ इक्वल टु एमजी छ नि। अब सब हामीले के गरिरहेछौँ यहाँ? सेकेन्ड केसमा हामीले के गरिरहेछौँ? ग्राभिटी अफ अब्जेक्ट निकालिरहेछौँ, मिन्स अब्जेक्टको तान्ने क्षमता निकालिरहेछौँ हामीले, होइन? के तानिरहेछ त्यसले? त्यसले के तानिरहेछ? अर्थले तानिरहेछ। So F equal to capital MG राख्नुपर्छ क्या। तिमीले यति नबुझे पनि अब हेर है, अब यो फर्स्ट सेकेन्ड इक्वेसन भइहाल्यो। If you do this equation, then you will get G equal to GM upon R square, होइन? होइन, यति बुझ्यो तिमीले। केही बुझ्दैन भने यति बुझिहाल कि जुन पनि अब्जेक्टको अथवा जुन पनि हेभनली बडीको you're finding the acceleration due to gravity, mass त्यही हेभनली बडीको राख्नु पर्यो, रेडियस त्यही हेभनली बडीको राख्नु पर्यो। यदि अब्जेक्ट छ भने मास त्यही अब्जेक्टको राख्नु पर्यो, एक्सेलरेसन रेडियस त्यही अब्जेक्टको राख्नु पर्यो क्या। यति त क्लियर होला? यति त क्लियर है। सो तिम्रो क्वेसन आउँछ, प्रुभ that, question आउँछ है, प्रुभ that. यहाँ सायद क्वेसन पनि छ मसँग, ए छैन छैन, ल म यहाँ गरिहाल्छु। Prove that G is proportional to 1 upon R square. Question आउँछ क्या तिम्रो, prove that G is proportional to 1 upon R square. हेर त, अर्थको लागि it depends upon radius of earth, अब्जेक्टको लागि it depends upon object of radius, यसो radius of object. So different object छ भने डिफ्रेन्ट रेडियस हुन्छ, so different acceleration due to gravity हुन्छ। कुरा बुझ्यौ? सो I think बुझ्यौ है, I think बुझ्यौ। सो यहाँ चाहिँ G is proportional to R square, 1 upon R square लेख्न मिल्छ। बुझ्यो एभ्री वान?
Yes sir.
तर है सर सुन, तर हामीले चाहिँ खासमा के गरिरहेछौँ हेर, मैले एकपल्ट तिमीले फेरि समराइज गरिदिन्छु कि हामीले चाहिँ यो ग्राभिटी अफ अर्थ निकाल्ने बेलामा फोर्स चाहिँ ग्राभिटी चाहिँ अर्थले राख्नुपर्छ, होइन? GMM upon R square, होइन? सो अब हामीले के निकालेको छौँ भन्दाखेरि अर्थको ग्राभिटी छ भन्नाले अर्थको फोर्स लगाइरहेछ। फोर्स केमा लगाइरहेछ त? स्मलवाला अब्जेक्टमा लगाइरहेछ। So this object will undergo some acceleration. So हामीले चाहिँ यहाँ खासमा acceleration due to gravity on this object निकालिरहेको छौँ क्या।
सो म फेरि भन्छु, प्लिज म्युट भइहाल है, हल्ला नगरौँ न, यहाँ म्युट भइहालौँ है, हुन्छ। म फेरि एकपल्ट भनिदिन्छु। मैले चाहिँ के गरिरहेको छु? अर्थको ग्राभिटी निकालेँ, मिन्स अर्थको फोर्स निकालेँ। के माथि फोर्स त? स्मल वाला अब्जेक्टमाथि फोर्स होइन? अर्थले चाहिँ स्मल अब्जेक्टमा फोर्स लगाइरहेछ। सो जुन अब्जेक्ट छ नि, खासमा स्मल अब्जेक्टमाथि फोर्स लगाइरहेछ भने, स्मल अब्जेक्टमाथि फोर्स लगाइरहेछ भने त्यो अब्जेक्ट खासमा एक्सेलरेट गर्छ। सो हामीले जुन यो एक्सेलरेसन निकाल्यौँ नि, त्यो acceleration due to gravity of earth हो। को माथि त? अन अब्जेक्ट के, अब्जेक्ट माथिको एक्सेलरेसन हो यो। सो यहाँ हेर त, यहाँ स्मल एम कति छ? स्मल एम छैन नि त। Means it is independent of, it is what? It is independent, it is independent of mass. Class ल, कुरा बुझ्यो कि नै? सुन, म फेरि भन्छु कि एक्सेलरेसन ड्यु टु, खासमा यो एक्सेलरेसन ड्यु टु अर्थ हो, मिन्स अर्थले गर्दा एक्सेलरेसन हो। को माथि त? अब्जेक्ट माथि है त। Acceleration due to gravity of earth on object. Guys, clear छ कि नै भन त? It is what it is, this is what, this value is what, this value is what, this value is acceleration due to gravity. This is what, this is acceleration due to gravity of earth. अर्थले गर्दा अन अब्जेक्ट, अब्जेक्ट माथि एक्सेलरेसन चाहिँ यति छ भन्ने कुरा हो क्या। So it is independent of mass of object, it is independent of mass of object and it is dependent on radius of earth. को बोल्नु भएको छ अघिदेखि? यहाँ नबोलौँ न हौ। बुझ्नुभयो सबैजनाले? So it is dependent, acceleration due to gravity of earth on the object होइन, अर्थले गर्दा acceleration due to gravity on this object, it is dependent on the radius of earth, but it is independent of the mass of object. अब क्लियर छ गाइस? अब क्वेसनहरू गर्न सक्नुहुन्छ? इक्जाममा आउँछ तिमीहरूलाई, यही क्वेसन आउँछ क्या, यही क्वेसन आउँछ होइन? G is proportional to 1 upon r square. So can you do? सक्नुहुन्छ गर्न?
कसरी गर्ने? आउँदैन।
यही त गर्ने हो।
बताइदिनु सर, बताइदिनु।
यही गर्ने हो कि तिमीले यो साइडको नगर्ने, यो साइडको नगर्ने, तिमीहरूले साइडको नगर्ने, यति मात्रै गर्ने हो कि यही खासमा। ल, म यहाँ गरिदिइहाल्छु। Proof, G is proportional to 1 upon r square छ। क्वेसन आयो है, क्वेसन आयो। के गर्ने भन्दाखेरि यो डायग्राम बनाउने हो। 4 मार्क्समा आयो भने तिमीले ल्याङ्ग्वेज पनि लेख्नुपर्छ कि let us consider there is a heavenly body of earth having mass capital M, radius capital R, and there is an object of mass small m, radius small r on the earth. बुझ्यौ? सुरुमा के गर्ने हो? सुरुमा डायग्राम बनाउने हो, लेख्ने हो। Let us consider the earth अथवा the heavenly body of mass capital M, radius capital R, and a object of mass small m, radius small r on the heavenly body or on the earth. Heavenly body लेख या अर्थ लेख, कुरा बुझ्यौ? यहाँसम्म लेख्यो। त्यसपछि के लेख्ने भन्दाखेरि the gravity of earth is this much. Gravity of earth लेख या फिर हेभनली बडी लेख, जे पनि लेख है। मैले इक्जाम्पल दिएँ अर्थको। So gravity of earth is GMM upon r square. Since we are finding the gravity of earth, M1 चाहिँ मास अफ अर्थ हुन्छ, अर्थको मास लेख्नुपर्छ र रेडियस डिस्टेन्स चाहिँ रेडियस अफ अर्थ लेख्नुपर्छ। यो चाहिँ हाम्रो ग्राभिटी भइहाल्यो अर्थको। र त्यसपछि के लेख्नुपर्छ? त्यसपछि लेख्ने हो, यो इक्वेसन फर्स्ट भइहाल्यो। Then you should write the according to Newton second law, F is equal to mg होइन? मिन्स अर्थले फोर्स लगाइरहेछ, को माथि फोर्स लगाइरहेछ त? स्मल अब्जेक्ट माथि फोर्स लगाइरहेछ। So Newton second law is applied on this small object, so force on this small object is equal to mg होइन? So first equation, second equation are same, equal. Equal राख्यो भने यहाँ चाहिँ स्मल एम स्मल एम काटिन्छ। So G equal to GM upon r square आउँछ। अब यहाँबाट के थाहा भयो कि G is the acceleration due to gravity of earth on object. Acceleration due to gravity of earth means अर्थले फोर्स लगाइरहेछ, अर्थले फोर्स लगाइरहेछ। सो फोर्स अर्थले लागिरहेछ भने पछाडि एक्सेलरेसन ड्यु टु ग्राभिटी पनि अर्थले गर्दा हुन्छ। को माथि हुन्छ? अब्जेक्ट माथि हुन्छ। So acceleration due to gravity of earth on object is proportional to 1 upon r square लेख्न पाउँछु। कुरा क्लियर छ गाइस? क्लियर छ कि नै? सुरुमा चाहिँ डायग्राम बनाउने हो। Let us consider earth of mass capital M, small m, of mass capital M, radius capital R, and an object of mass small m, radius small r। त्यसपछि ग्राभिटी अफ अर्थ निकाल्ने हो। Equation first, as per Newton second law, equation second, equation first, equation second equal हुन्छ। एन्ड then यति आउँछ तिमीहरूलाई। कुरा क्लियर छ?
Yes sir.
सबैजनाले क्लियर छ भने म अगाडि बढिहाल्छु। ल, कति बजीसम्म क्लास हो? कति बजीसम्म क्लास हो, मलाई थाहा पनि छैन यार। हेलो, हेलो, इजी my learning, कति बजीसम्म क्लास हो भन्नुहोस् त मलाई।
के आधी घन्टाको मात्र हो, अब ऊ गर्दा हुन्थ्यो।
के गर्ने, भइहाल्यो कि के गर्ने?
यहाँ रेकर्डिङ पनि अब 2 मिनट मात्र छ, टाइम स्ट्याम्प हुन्छ ऊ गर्दा।
ए ल ल, ठिक छ, ठिक छ, हुन्छ हुन्छ। म एउटा क्वेसन गराइदिन्छु है तिमीलाई। ल, यो क्वेसन एकपल्ट हेर त। रेकर्डिङ त 2 मिनट मात्र छैन ल। हुन्छ, त्यसो भए भोलि नै गरौँ। हुन्छ हुन्छ, भोलि नै गरौँ है। आज के पढ्यो? आज चाहिँ धेरै पढिएन, because खै के के टेक्निकल इस्यु आयो। ग्राभिटीको बारेमा पढियो होइन? आफ्नो आफ्नो तान्ने क्षमता हो। अर्थ छ, यहाँ अब्जेक्ट छ, दुवैको बिचमा एट्र्याक्टिभ फोर्स हुन्छ, त्यसलाई भन्छ ग्राभिटेसनल फोर्स। अर्थको आफ्नै एट्र्याक्टिभ फोर्स हुन्छ, आफ्नै तान्ने क्षमता हुन्छ। अब्जेक्टको आफ्नै तान्ने क्षमता हुन्छ। सो इन्डिभिजुअल फोर्सलाई हामीले भन्छौँ ग्राभिटी होइन? सपोज अर्थ छ, अर्थको आफ्नो फोर्स मिन्स अर्थको तान्ने क्षमता अथवा अर्थको जुन फोर्स छ, एट्र्याक्टिभ फोर्स मिन्स आफूतिर आफ्नोतिर तान्ने क्षमता छ, force to attract the object towards center, त्यसलाई भन्छ ग्राभिटी अफ अर्थ होइन? सो त्यो चाहिँ कति आउँछ? जिएमएम अपन are square आउँछ। एन्ड then we, हजुर?
ग्राभिटी र ग्राभिटेसनल फोर्सको बिचमा डिफरेन्स बिट्विन भन्दैछु न।
हुन्छ हुन्छ, त्यही भनिरहेको छु मैले। जस्तो कि यो अब्जेक्ट, यो अर्थ छ, यो अब्जेक्ट छ है, अनि यिनीहरूको बिचको जुन एट्र्याक्टिभ फोर्स छ नि, त्यसलाई भन्छ acceleration to gravity। Means it is what? It is mutual force क्या। It is mutual force। दुवैले गर्दा जुन फोर्स आउँछ, त्यसलाई भन्छ ग्राभिटेसन फोर्स। तर अर्थले कति आउँछ अथवा जुन अब्जेक्टले कति आउँछ, त्यो जुन इन्डिभिजुअल फोर्स छ, त्यसलाई हामीले भन्छौँ ग्राभिटी क्या। सो म्युचुअल फोर्स छ भने दुवैले तान्ने जुन क्षमता छ, जुन दुवैले तान्छ जुन फोर्स छ, त्यसलाई हामीले भन्छौँ ग्राभिटेसन फोर्स। तर आफ्नो आफ्नो जुन इन्डिभिजुअल फोर्स छ, त्यसलाई हामीले भन्छौँ ग्राभिटी क्या। त्यही हो डिफरेन्स। हुन्छ ल, अब रिकर्डिङ नै अफ भइहाल्छ। सो हामीले भोलि गरौँ है, भोलि भन्नाले नेक्स्ट क्लासमा।
यसपछि क्लास छ त सर?
यसपछि छैन है, यसपछि छैन। यो खै के प्रिमियम सकिसकेको छ के हो, अब नेक्स्ट क्लास कहिले हुन्छ थाहा हुन्छ तिमीहरूलाई है, है त? हुन्छ।
Okay sir.
Okay, ल ल, बाई, गुड नाइट है। ल, म स्क्रिन सेयर के अरे, I just leave. ल, बाई बाई।